पहिलो कोरिन्थी 15:33 ले भन्दछ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्दछ। यदि तपाईँको जीवनमा चाहिँ प्रार्थना गर्न नमन लाग्ने, अनि वचनहरू पढ्न नमन लाग्ने, सेवा सङ्गतिहरूबाट अटोमेटिकै टाढा जान मन लाग्ने, मण्डली आउन नमन लाग्ने, अनि त्यसपछि तपाईँको जीवनमा सबै उद्देश्यहरू हार्दै हार्दै जाने, अनि गलत सङ्गतहरूमा तपाईँ समावेश हुन मन लाग्ने, गलत कुराहरू गर्न मन लाग्ने, अनि बाइबलको हरेक वचनहरूबाट विपरीत हुन मन लाग्ने हो भने चाहिँ नि त्यस्तो गरिराख्नु भएको छ भने भएर तपाईँले विश्वास गर्नुभएको परमेश्वरले दिनुभएको त्यो असल चरित्र चाहिँ नि तपाईँले चाहिँ नष्ट गर्दै हुनुहुन्छ। त्यो खराब सङ्गतले चाहिँ नि एउटा राम्रो चरित्रलाई नष्ट गर्छ भनेर बाइबलले भन्दछ। तपाईँहरू चाहिँ परमेश्वरमा फर्किनुहोस्, तपाईँले परमेश्वरमा पश्चाताप गर्नुहोस्, प्रार्थना गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस् र परमेश्वरको नजिकतामा जानुहोस्। त्यो कुरामा चाहिँ तपाईँहरू चाहिँ निस्किनु जरुरी छ।